अर्को model PPP model, public private partnership model. अर्को मोडल पी मात्रै मोडल। त्यो पी मात्रै मोडल भनेको के हो भनेपछिमा निजी क्षेत्रले मात्रै हात हाल्ने काम हाल्ने है। हामीलाई थाहा छ विश्वव्यापी मान्यता के छ भने जहाँ निजी क्षेत्र जान सक्दैन त्यहाँ सरकारले बिजनेस गर्नुपर्छ अथवा सरकारले ती उद्योग या व्यवसायमा हात हाल्नुपर्छ भन्ने मान्यता छ। सरकार आफै प्रफिट गर्ने संस्था होइन, सरकार वेलफेयर स्टेट हो, कल्याणकारी राज्यको एउटा नमुनामा लगानी गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रा मोडल यी प्रकारका हुन्, यसैमा हामीले छलफल सीमित राख्नुपर्ने थियो र हुन्छ। अब अर्को कुरा के आछ भने हामीले भन्यौँ कि यो करका दायराहरू जो छन् स्थानीय तहले हाम्रो बिचमा, मलाई कोही स्थानीय तहका साथीहरू ल भन्नुहोस् त, तपाईँहरूलाई आयतर्फ लेख्ने कति शीर्षकहरू छन् त, कोही भन्न सक्छ? हामी कसैलाई आरोप त लाउँछौँ नि त आँगुलो ठड्याएर, होइन? तपाईँहरूलाई 21वटा शीर्षक छन् तपाईँको आय साइडमा, 21वटा शीर्षक म गनाइदिन्छु त्यो 21वटा शीर्षक तपाईँले बजेट बनाउँदाखेरिमा आफ्नो रिभेन्यू अथवा आय या आम्दानीतर्फ लेख्नुपर्ने हुन्छ। त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 74ले तपाईँलाई 9वटा शीर्षकहरू दिएको छ, 9वटा शीर्षक। त्यो शीर्षक के हो भने एउटा एकीकृत सम्पत्ति कर तथा तपाईँ घर जग्गा कर भइहाल्यो, दोस्रोमा भूमि कर, तेस्रोमा घर जग्गा बहाल कर, चौथोमा व्यवसाय कर, पाँचौँमा बहाल बिरौटी शुल्क, तपाईँको सरकारी जग्गा त्यो ठेकापट्टा दिए बापतमा त्यो शुल्कमा लिन सक्नुहुन्छ। छैटौँमा पार्किङ शुल्कमा, सातौँमा जडीबुटी कबाडी र जीवजन्तु कर, आठौँमा सेवा शुल्क र नौमा तपाईँ ऋण पनि लिन सक्नुहुन्छ। यो मिलाएर तपाईँ आफूसँग आफ्नो क्षेत्राधिकारभित्रको कानुनले दिएको तपाईँहरूको 9वटा कर, कर र गैर कर छ यो 9वटा। अब प्रदेश सरकारले तपाईँहरूलाई 6वटा शीर्षकमा तपाईँलाई वित्तीय स्रोतको प्रदान गर्छ। त्यो के हो भने एउटा समानीकरण अनुदान, अर्को तपाईँको राष्ट्र बाँडफाँड, तेस्रो सम्पूरक अनुदान, चौथो विशेष अनुदान, 5 सशर्त अनुदान र छैटौँ प्रदेश पूर्वाधार कार्यक्रम जो सांसद विकास कार्यक्रम छ नि, कतिपय कार्यक्रम तपाईँहरू मार्फत पनि त्यहाँ जान सक्ने अवस्था छ, पठाइ पनि राखेको छ र पठाइन्छ पनि। त्यति कार्यक्रम सङ्घीय सरकारबाट तपाईँलाई छ। 6वटा शीर्षकमा प्रदेश सरकार, 6वटा शीर्षकमा सङ्घीय सरकार 12, 9वटा शीर्षकमा तपाईँहरू आफ्नै छ, 21वटामा छ। अब मलाई यहाँ प्रश्न के आयो भने कतिपय स्थानीय तहका प्रमुखज्यूहरूले सुझावको रूपमा राख्नुभयो, हामीलाई वित्तीय स्रोत कम छ या प्रदेशले साना योजना पनि हाल्यो। पक्कै पनि कस्तो छ भने साना योजना प्रदेश सरकारले हाल्नु त्यति मुनासिब छैन। एउटा अर्थमन्त्रीको हैसियतले मेरो पनि बार बार डिबेट र लबिङ त्यहाँ हुन्छ हेर्नुहोस्। तर जिन्दगीमा कस्तो हुँदो रहेछ भने यो राजनीतिक भूमिकामा जिन्दगी सोचे जस्तो सरल पनि नहुँदो रहेछ कि है। त्यो तजबिजै मिलाउनु पर्ने, त्यो व्यवस्थापनै गर्नुपर्ने, सन्तुलन मिलाउनु पर्ने सबभन्दा गाह्रो। घर म सानो सानो 8-9 वर्षको थिएँ, 10 वर्षपछि त बम्बई गइहालेँ। मेरी आमा र मेरी हजुरआमा जहिले पनि गाली खाने कि बाजेको हातबाट कि बाको हातबाट, बाको हातबाट आमा खाने गाली, बाजेको हातबाट हजुरआमा खाने। म त्यति बेला के सोच्थेँ कि किन गाली गर्था? अब राति 9-10 बजे पहाडको जस्तो ठाउँमा कोही पाहुनो आयो भनेपछिमा ठ्याक्कै खाना बनाएर दिनु पऱ्यो है। पल्ला गरेर पाहुना आए पनि ए मेरा चामल छैन भनेपछिमा भोलि बिहान कुट्नु के अरे पकाउनलाई राखेका चामल छ भने ती पनि दिनु पर्दो रहेछ। यो अर्थ मन्त्रालय त्यस्तो रहेछ कि कहिले पनि जस नपाउने, कहिले पनि जस नपाउने, अनि जति गरे नि उति फेरि प्रश्नहरू आइलाग्ने। हेर्नुहोस् है, हामी पनि के, म पनि व्यक्तिगत तौरमा मन्त्रीको हैसियतले के चाहन्छु भने ससाना कार्यक्रम तल जानुपर्छ भन्ने। तर समस्या के हुँदो रहेछ भने होइन, सांसदज्यूहरूबाट पनि प्रदेश सरकारको आफ्नो भूमिका हुनुपर्छ, हामी पनि सांसद हौँ लगायतका आफ्नो हक अधिकारदेखि लिएर होइन जनप्रतिनिधिहरूका त्यहाँ कुरा पनि आउने गरेको कारणले गर्दाखेरिमा अलिकता अलिकता यो परिपक्व हुन टाइम लाग्छ, तर आउँछ। त्यसमा तपाईँ निसन्देह हुनुहोस्। यो वर्ष गत वर्षभन्दा यो वर्ष ज्यादा छन्, अर्को वर्ष अरू ज्यादा हुन्छ र कुनै कालखण्डमा पक्कै पनि तपाईँले सोचे जस्तो राम राज्यको स्थापना यो मुलुकमा हुन्छ, यसमा विमत छैन, म विश्वस्त छु।
अब यो करको दायरामा यति आइसकेपछिमा तपाईँहरूलाई अझ अर्को कुरा के भन्न के चाहन्छु भने यो करको साझेदारीको सन्दर्भमा अब हेर्नुहोस् है, तपाईँहरूलाई कतिपय कुराहरूमा करको सम्बन्धीमा तपाईँहरूले पनि आफ्नो भूमिका निर्वाह गरेका चाहिँ छैन। हेर्नुहोस्, अब हामी आय बढाउने, राजस्व बढाउने, राजस्वको दर नबढाएर दायरा बढाउने त भन्छौँ। अब कहाँ कहाँ के गर्ने भन्ने कुराहरू म तपाईँलाई अनुरोध गर्न चाहन्छु। जस्तै घर जग्गा रजिस्ट्रेसन शुल्कमा जसले उठाउँछ उसले 60%, जसले उठाउँदैन उसलाई 40%, यानि कि प्रदेश सरकार र स्थानीय तहको बिचमा यो साझेदारी करमा 60-40 को रेसियो छ। तपाईँहरू उठाउनुहुन्छ भने तपाईँ 60 राख्ने, हामी उठाउँछौँ भने हामी 60 राख्ने, 40 अरूलाई दिने। अब यहाँ के छ भने घर जग्गा रजिस्ट्रेसन शुल्कमा अब घर जग्गा रजिस्ट्रेसन शुल्क स्थानीय तहमा तपाईँको 60-40 को नै छ। प्रदेश सरकारले उठाउनु भएको नाताले 60 हामी लिन्छौँ, 40 तपाईँहरूलाई दिन्छौँ। त्यस्तै सवारी साधन कर हामी आफै उठाउनु भएको नाताले 60 हामीसँग राख्छौँ, 40 तपाईँहरूलाई दिन्छौँ। मनोरञ्जन कर यो तपाईँहरूलाई उठाउनु भनेका छौँ, तपाईँहरूले 60 राख्नुपर्छ र 40 हामीलाई दिनुपर्छ। त्यस्तै विज्ञापन करमा त्यो तपाईँहरूले उठाउने र तपाईँले 60 र 40 गर्नुपर्छ। कृषिमा आयकर भनेर प्रदेश सरकारले नयाँ कर 75 सालमा नै लगाएको छ। अब तपाईँहरूलाई म भन्न चाहन्छु। र प्राकृतिक स्रोत र सेवा शुल्क कर पनि लगाएको छ। अब कृषिमा कस्तो किसिमले लगाएको छ भने अहिले तपाईँहरू हामी भन्छौँ नि त कर किन तिर्नु पर्यो भनेर, सम्पत्ति शुद्धिकरणले आय स्रोत माग्यो भन्छौँ। त्यो आय स्रोत विभिन्न कारणले मागिन्छ। हेर्नुहोस्, एक, तपाईँले पारिश्रमिकमा आय कति गर्नुभयो, नम्बर 2 तपाईँले व्यवसायबाट कति गर्नुभयो, नम्बर 3 तपाईँले कृषिबाट कति गर्नुभएको छ, नम्बर 4 तपाईँको कोही आफ्नो मान्छे विदेशमा छ भने कति ल्याएर आउनु भएको छ रेमिटेन्स, त्यो पनि एउटा आयको रूपमा गणना गर्न सकिन्छ। अब म अरूभन्दा पनि तपाईँहरूलाई कृषिको आयकरमा केही कुराहरू क्लियर गर्न चाहन्छु। जस्तै कृषिमा यो प्रदेश सरकारले लगाएको कर र तपाईँहरू हाम्रो बिचमा 60-40 को यसमा भागीदारी छ। यसमा के छ भने 10 लाख रुपियाँसम्म कसैले स्वघोषित मेरो कृषिमा मेरो आम्दानी भयो भन्छ भने उसलाई कर नलाउने भनेर प्रदेश सरकारले आर्थिक ऐनमा व्यवस्था गरेको छ। हेर्नुहोस्, 10 लाख 1देखि 20 लाख रुपियाँसम्म गर्नेलाई 5,000 तिरे पुग्छ, 20 लाख इन्कम गर्नेलाई 5,000 तिरे पुग्छ। नम्बर 3, 20 लाख 1देखि 40 लाख रुपियाँसम्म तिर्नेले 10,000 तिरे पुग्छ। 1 करोड तिर्ने मान्छेले, के अरे 40 लाखदेखि 1 करोड रुपियाँसम्म आय गर्ने मान्छेले 25,000 तिरे पुग्छ। 1 करोडदेखि 5 करोड रुपियाँसम्म गर्ने मान्छेले 1% भनेपछि 5 करोड छ भने 5 लाख मात्रै भयो र त्यहाँभन्दा माथि छ भने 2% मात्रै तिर्ने प्रावधान हामीले राखेको छ। यो दुईटा कारणले, एउटा करको दायरा वृद्धि भयो, दर भएन। तपाईँको 5 करोड पनि आम्दानी गर्ने मान्छेलाई 1% भन्ने के कुरा, 5 करोड आम्दानी गर्ने। यदि त्यही तपाईँले इन्कम ट्याक्स तिर्नुहुन्छ भने प्राइभेट फर्ममा तपाईँले 36% तिर्नुपर्छ। यदि कर्पोरेट ट्याक्स तिर्नुपर्ने हुन्छ तपाईँले 25% तिर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि 1% त ठुलो कर भएन नि त। भोलिका दिनमा तपाईँहरूको आय, तपाईँले बाख्रा बेच्नु भएको छ, पाठा बेच्नु भएको छ, बाली नाली बेच्नु भएको छ, तरकारी लगाएर बेच्नु भएको छ, तर त्यो तपाईँले ट्याक्स तिरेको छैन भने, त्यो तपाईँले स्रोत प्रमाणित गर्न सक्नु भएन भने त्यो भोलि सम्पत्ति शुद्धिकरण मुद्दामा जान सक्छ। त्यसैले सरकारलाई तिर्नुपर्ने ट्याक्स तिर्नुपर्छ र त्यो कर चुक्ताको निश्चय प्रमाणपत्र लिइराख्नुपर्छ। भोलि कुनै पनि बेला तपाईँलाई सोधपुछ भएको अवस्थामा तपाईँको, हामी त जनप्रतिनिधि हो नि, जसले पनि तपाईँको नाममा हाम्रा नाममा बिनामी मुद्दा हाल्न सक्छ, कानुनी चुनौती खडा गर्न सक्छ। त्यस आधारले पनि हामीले करको दायरा यसरी तिर्नुपर्छ भने करको दायरालाई साँघुरो होइन, अझै विस्तारले लिएर अगाडि बढेका छौँ। त्यो तपाईँहरूले कति पालना गर्नुभएको छ तपाईँहरूले भन्नुहोला, म यसमा बढी बोल्न चाहदिनँ। त्यसपछि अर्को बाँझो रहेको जग्गामा कृषिमा आयकर पनि लगाएका छौँ। तपाईँहरूलाई थाहा छै छैन यो कुराहरू। प्रदेश सरकारले 75-76 को बजेट ल्याउँदाखेरि बाँझोमा रहेको जग्गालाई हामी भन्छौँ नि त, अहिले मित्र राष्ट्र भारतबाट मसिना चामल ल्याएर खाने, युरोप र अमेरिकाको पर्फ्युम र तपाईँको चाहिँ नि अरू चाहिँ नि लग्जरियस चिज खाने। आज हामीसँग त खेती बाँझा छन्, खेतगडा बाँझा छन्, होइन? आएको रेमिटेन्सबाट आएको आयलाई पनि हामी त्यही किनेर खान सक्न लाग्यौँ नि त। त्यसैले सरकार कडाइ गरेर पाउनुपर्छ। यतिका कृषिमा अनुदान दिने, त्यो अनुदानको सदुपयोग नहुने, अनुदान जसलाई जाने हो त्यसलाई नजाने, अनि हामी कृषिमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न नसक्ने भनेर हामीले एउटा नेगेटिभ कर बाँझो रहेको जग्गामा कृषिमा आयकर लगाएका छौँ है तपाईँहरू।
यो कसरी लगाएका छौँ भने यहाँ तपाईँहरूको लागि पनि यो तपाईँहरूको आय वृद्धि गर्ने र कृषिमा मान्ने बाध्य भएर लाग्नुपर्ने परिपाटी हामीले बसाल्न खोजेका हौँ। हामीले यहाँ आय हुन्छ, राष्ट्र बढाउनु पर्यो, यो होइन, कृषिमा लाग्नु पर्यो, अनुदान सदुपयोग भन्ने हेतुले प्रदेश सरकारले यो कर इन्ट्रोड्युस गरेको। जस्तै तराई क्षेत्रमा 10 कट्ठादेखि 1 बिघासम्म जसले बाँझो राख्छ त्यसलाई हामीले वर्षमा 1000 रुपियाँ कर लगाएको छौँ। त्यसमा तपाईँहरू हाम्रो 60-40 छ फेरि यो त मध्यासम्मको तपाईँहरूसँग लाइफ पार्टनरसिप हो। तपाईँहरू सोच्नु होला हाम्रा छोराछोरी श्रीमती या होती दाजुभाइ प्रदेश सरकार स्थानीय तहको लाइफ पार्टनरसिप हो यो। तपाईँहरूसँगै छौँ हामी 60-40मा। 10 कट्ठादेखि 1 बिघासम्म 1000, 1 बिघादेखि 2 बिघासम्म 2000, 2 बिघादेखि 5 बिघासम्म बाँझो राख्नलाई 10,000 र 5 बिघाभन्दा माथि बाँझो राख्नलाई वार्षिक 25,000 रुपियाँ कर लगाएको छ। तपाईँ भन्नुहोला तपाईँ त बाजुरा डोटी अछाममा गर्दै हुनुहुन्छ अर्थमन्त्रीज्यू, यहाँ त रोपनीको कुरा आउँछ, बिघा कहाँ आयो भने अब रोपनीको कुरा पनि सुन्नुहोस्। हामीले रोपनीमा के गरेका छौँ भने 10 रोपनीदेखि 20 रोपनीसम्म बाँझो राख्ने मान्छेलाई 500 मात्र लगाएको छौँ, 500। त्यो आय बढला भनेर होइन, मान्छे गरी खान्न भनिकन, अनुदानको सदुपयोग होला भनिकन होइन, कृषिमा आत्मनिर्भरता बढला भनिकन यो कुरा तपाईँलाई जानकारी छ कि छैन यसमा पनि हामीलाई। अनि त्यस्तै 20 रोपनीदेखि 30 रोपनीलाई 1000 मात्र लगाएको छु र 30 रोपनीभन्दा बढीलाई 2000 रुपियाँ वार्षिक रूपमा लगाएका छौँ। अब यसको अहिलेसम्म परिपालना भएको छ कि छैन भन्ने कुराहरू अब हामीले समीक्षा गर्नुपर्छ। यदि साँच्चै करको एकै रुपियाँ भए पनि बढ्ता आउने परिस्थिति आउने हो भने र कृषिमा हामी आत्मनिर्भर हुने हो भने, अनुदानको सही दुरुपयोग गर्ने हो भने यो कुराहरू स्थानीय निकायका प्रमुखज्यूलाई निवेदन गर्न चाहन्छु। प्रमुख र उपप्रमुखज्यूहरूलाई तपाईँहरूले कडाइका साथमा पालना गर्नुपर्छ। तब मात्र हामी आत्मनिर्भर हुन सक्छौँ कृषिमा, तब मात्र बाध्यकारी हुन सक्छौँ हामी। फेरि बाजे राख्ने अनि अनुदान लिएर दुरुपयोग हुने अनि सरकारले मात्रै गरेन भनेर सरकार सधैँ पनि आलोचनाको घेरामा बसिराख्ने, यो न्यायपूर्ण हुन सक्दैन। अनि त्यस्तै यो प्राकृतिक स्रोतमा पनि हामीले ढुङ्गा, गिट्टी, बालुवा, स्लेट, ग्राभेल र रोडामा हामीले स्वीकृति खानी क्षेत्रभन्दा बाहेकको लागि प्रति घनमिटर 75 रुपियाँ राखेका छौँ। यसमा पनि तपाईँ कतिपय हाम्रा क्षेत्र अधिकारीले बेचेका छन्, कतिपय तपाईँहरूसँग पार्टनरसिपमा हामीले करका दरहरू लागेका छौँ। त्यस्तै माटो स्वीकृति खानी क्षेत्रभन्दा बाहेक छ भने प्रति घनमिटर 30 रुपियाँ हामी लगाएका छौँ। अब यी हामीले करको दर होइन कि हामीले दायरा बढाउनुको लागि र हामी आत्मनिर्भर हुनुको लागि र अनुदान सदुपयोग गर्नका लागि हामीले राखेका हौँ। त्यसरी यो कुराको पनि स्थानीय निकायका साथीहरू प्रतिनिधिज्यूहरूलाई जानकारी होस् भन्ने कुराले मैले सेयर गर्न खोजेको हुँ। अब त्यसपछि केही कुराहरू अहिले उठेका छन्, राम्रा राम्रा कुराहरू तपाईँले दिनुभएको छ अमूल्य सुझाव रूपमा।